यो तपाईँको नानी हो?
मेरो
कति महिनाको भयो अहिले?
15 महिनाको भयो।
15 महिनाको। अनि जन्मिँदाखेरि यस्तै जन्मेको थियो?
जन्मिँदा त 900 ग्रामको थियो।
900 ग्रामको। कुन हस्पिटलमा जन्माउनु हो कि घरमा?
घरै त आएको हो।
नाम के हो उसको?
गणेश परियार।
गणेश परियार। अहिले के ऊ बोल्न सक्छ?
बोल्न त बोल्दैन, कुरा बुझ्छ। दाँत त उम्रेको छैन।
अनि उसको अहिलेको तौल कति छ?
3 किलो थियो के अरे, बिरामी भएर झड्केछ, अहिले 2.5 किलो छ।
हजुर। ए, अनि उसको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
स्वास्थ्य त के भन्ने र,
यसरी धुलोमा राख्नु भएर छ, यसले असर गर्छ गर्दैन?
गर्छ त किन नगर्ने, निमोनिया हुन्छ, ज्वरो आउँछ, के गर्ने अब दुःख पाएको मान्छे। अब काममा हिँडौँ भने बच्चा सानो, अब बच्चासित कसरी काममा जाने।
परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा बुढा 65 वर्षको लाग्नु भएको छ।
तपाईँको श्रीमान?
हजुर, 4 वर्षको छोरो छ, अनि एउटा काकाको छोरो यही हो।
अरू बालकहरू चाहिँ यस्तो छैन?
अरू त राम्रो छ, एउटै त राम्रो छ।
राम्रो छ। ए, अनि के खान्छ उसले?
यसले दुध खान्छ, लिटो खान्छ।
रोग बिमार हुँदाखेरि के के हुने गर्छ उसलाई?
यसलाई निमोनिया हुन्छ, ज्वरो आउँछ।
अनि के भनेको छ डाक्टरले? पछि अलिकति वृद्धि हुन्छ, उसको सुधार हुन्छ भन्ने कुरा गरे?
हजुर, हल्का फुल्का बढ्छ भन्नुभएको छ कि।
हजुर। अनि उसको खाने सुत्ने तरिकाहरू अरू बालक जस्तै छ कि फरक छ?
राम्रै सुत्छ, दिसा पिसाब पनि राम्रै गर्छ।
हजुर। बोलीचाली चाहिँ केही सब?
बोल्न चाहिँ बोले छैन, कुरा बुझ्छ।
हजुर, बुझ्छ?
हजुर, दाँत आएको छैन एउटा।
ए अँ। अनि परिवारको तपाईँको श्रीमान के गर्नुहुन्छ?
श्रीमानले बुढै हुनुहुन्छ के अरे, सिलाइ काम गर्नुहुन्छ, सिलाउन त।
तपाईँको घर यही पोखरा?
नै मेरो घर त।